डाक्टर गोविन्द केसी विगत केही समयदेखि अनसनमा हुनुहुन्छ। उहाँले चिकित्सा शिक्षाको क्षेत्रमा गरिनुपर्ने सुधार को माग राखेर लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको छ। यसभन्दा अगाडिका सरकारले पटक पटक वार्ता गर्ने, सम्झौता गर्ने, तर त्यसलाई उल्लङ्घन गर्ने कार्य गरिरहेको हुँदा अहिले पनि परिस्थिति जटिल नै देखिन्छ। त्यसकारण डाक्टर गोविन्द केसीको जीवन रक्षाको निमित्त सरकारले अविलम्ब आफ्नो पहल कदमी अगाडि बढाओस् र साथसाथै उहाँले उठाउनुभएका जायज मागहरू पुरा गर्नेतर्फ पनि सरकार सकारात्मक रूपमा सोचोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। जहाँसम्म गङ्गा मायाको प्रश्न छ, म सर्वप्रथम त गङ्गा मायाको जीवन रक्षा गर्ने जिम्मा सरकारको हो। यसमा कुनै पनि किसिमको खेलाँची नहोस्। उहाँले न्यायको निमित्त लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ। त्यसकारणले उहाँको न्यायको जुन माग छ त्यसलाई पुरा गर्ने र उहाँको जीवन सुरक्षा गर्नेतर्फ सरकारले ध्यान दियोस् भन्ने पनि म आग्रह गर्दछु।